प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिने तयारी गरेसँगै पार्टीको जिम्मेवारी पाखा लगाइएका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 3 दर्जनभन्दा बढी सांसदहरूले विश्वासको मतमा साथ दिन्छन् कि दिँदैनन् भन्ने विषयलाई अहिले चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिने प्रक्रियालाई कसरी लिएका छन् र पार्टीभित्रैबाट असन्तुष्ट सांसदहरूको मत एमालेमै रहोस् भन्नका लागि संस्थापन पक्षले के पहल गरिरहेको छ त? यिनै विषयमा कुराकानी गर्न यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराई। भट्टराईजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
सबैभन्दा पहिला त माओवादी केन्द्रले आज समर्थन फिर्ताको जुन पत्र संसद सचिवालयमा दर्ता गरायो, यसबारेमा तपाईँको टिप्पणी के?
उहाँहरूले असाध्यै विलम्ब गरेर समर्थन फिर्ता लिनुभयो, किनभने उहाँहरू नेकपा एकीकृत छँदैदेखि वर्तमान सरकारको राजीनामाको पक्षमा हुनुहुन्थ्यो र पटक पटक सरकारलाई आजै छोड्नुहोस् भोलि नै छोड्नुहोस् भनेर उहाँहरू राजीनामा माग गरिरहनु भएको थियो। फाल्गुन 23 को फैसलापछि हामी दुईटा पार्टीको रूपमा अलग अलग अस्तित्वमा उभिसकेपछि उहाँहरूले एकातिर प्रधानमन्त्रीको राजीनामा जारी नै राख्नुभयो, अर्कोतर्फ चाहिँ समर्थन चाहिँ फिर्ता लिन आँट गर्नुभएको थिएन। अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले 27 गतेका दिन चाहिँ संसदको विशेष अधिवेशन बोलाएर म विश्वासको मत लिन्छु भनिसकेपछि अब यो समर्थन फिर्ताको यो बेमौसमी बाजा जस्तो भएको छ, यसको खास कुनै तुक र अर्थ छैन।
अब 27 गतेका लागि विशेष अधिवेशन बोलाइएको छ, विश्वासको मत का लागि प्रधानमन्त्रीले प्रयास गर्ने देखिन्छ, तर पार्टीभित्रैबाट नेताहरू असन्तुष्ट छन्। प्रतिपक्षी नेपाली कङ्ग्रेसले विश्वासको मत नदिने भनेर सार्वजनिक गरिसकेको छ, माओवादीले समर्थन फिर्ता लिइसकेको छ। बहुमत पुर्याउनका लागि तपाईँहरूको तयारी के छ?
हाम्रो बहुमत पुर्याउनका लागि हामी सजिलै गरी तयारीमै छौँ, किनभने हामीसँग 121 जना प्रतिनिधि सभामा नेकपा एमालेको स्ट्रेन्थ अहिले पनि विद्यमान छ। सँगसँगै जनता समाजवादी पार्टीको तर्फबाट एउटा महत्त्वपूर्ण हिस्साले हामीलाई सहयोग गर्छु भनेर सार्वजनिक रूपमै बोलिरहेकै छ। यो कुनै गोप्य चिज अब रहेन। यस्तो अवस्थामा चाहिँ हाम्रो पार्टीको संसदीय दल 121 को संसदीय दललाई इन्ट्याक्ट राख्ने कुरामा हाम्रो पार्टी गम्भीरतापूर्वक लागेको छ र त्यो स्ट्रेन्थ र जनता समाजवादी पार्टीको एउटा महत्त्वपूर्ण हिस्साले हामीलाई सपोर्ट गर्दाखेरि हामी जनता के अरे विश्वासको मत प्राप्त गर्न सक्छौँ र विश्वासको मत प्राप्त गरेर यो सरकारलाई हामी कन्टिन्यू गर्न चाहन्छौँ।
तर पार्टीभित्रैबाट झन्डै झन्डै 3 दर्जन जति असन्तुष्ट सांसदहरूलाई कसरी फकाएर राख्नुहुन्छ? उहाँहरूको विश्वासको मत तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ? फ्लोर क्रस गर्ने वा सांसद पदबाटै राजीनामा दिने सम्मका तयारीहरू सुनिन्छ।
बजार हल्ला त मैले पनि तपाईँहरूले सुने जस्तै सुनेको छु, अरूले पनि सार्वजनिक रूपमा सुन्नुभएकै छ। तर नेकपा एमालेको सूर्य चिन्ह लिएर चुनाव लड्नुभएको, चुनाव जित्नुभएको उहाँहरू नेकपा एमालेकै नेतृत्वको अहिलेको सरकारका विपक्षमा जाने वा जनताबाट 5 वर्षका लागि निर्वाचित भनेर भोट मागेर चुनाव जित्ने अनि बिचैमा राजीनामा दिने, त्यो पनि राजीनामा के शर्तमा भन्दाखेरि चाहिँ सरकारलाई जोगाउनु पर्ने कारणले सरकार ढाल्नका लागि राजीनामा दिनुपर्ने वा आफ्नो पार्टीको अध्यक्षको नेतृत्वको सरकार नरहोस् भन्नका लागि वा अर्को विपक्षी पार्टीको प्रधानमन्त्री होस् र सरकार बनोस् भन्नका लागि राजीनामा दिनुपर्ने वा फ्लोर क्रस तपाईँले भने जस्तो त्यो अप्रिय अवस्थामा जाला जस्तो त मलाई लाग्दैन। कर्णालीको फ्लोर क्रसले उहाँहरूलाई एउटा शिक्षा पनि दिएको छ, मुलुकलाई शिक्षा दिएको छ र संसदीय व्यवस्थाको एउटा महत्त्वपूर्ण पक्ष उल्लङ्घन गर्नुभएको छ।
नै भट्टराईजी, तपाईँले उहाँहरूलाई शिक्षा दिएको भनिरहँदा कर्णालीमा जुन खालको फ्लोर क्रसको काम भयो त्यो त काठमाडौँमा पनि हुन सक्छ भनेर तपाईँहरूलाई पनि त झस्काएको त हो नि, होइन?
स्वाभाविक हो, अब झस्का त पर्ने नै भयो, किनभने कर्णालीमा फ्लोर क्रस गर्नेहरूले पनि माथिल्लो निर्देशनमा हामीले गऱ्यौँ भनेर उहाँहरूले सार्वजनिक रूपमा बोलेपछि झस्का त स्वाभाविक रूपमा सबैलाई नै पर्यो। तर संसदीय व्यवस्थामा आफूलाई निर्वाचित गर्ने राजनीतिक पार्टी वा आफू निर्वाचित भएको राजनीतिक पार्टीको व्हिप उल्लङ्घन गर्ने कुरा अत्यन्तै अनैतिक मानिन्छ संसदीय व्यवस्थामा। त्यो अनैतिकताको बाटो रोज्नु होला जस्तो मलाई लाग्दैन, किनभने त्यो एउटा आत्मघाती बाटो पनि हो र त्यसले इतिहासमा उहाँहरूलाई सधैँभरि कलङ्कको दाग लगाइरहन्छ जस्तो लाग्छ मलाई र त्यो बाटोमा नजानु होला भन्ने हाम्रो अपेक्षा छ।
तर तपाईँले त्यसो भनिरहँदाखेरि पनि नि नेपाली राजनीतिमा त अब यो नैतिकता र अनैतिकताको कुरा भन्ने कुरा त छलफलको विषय नै भएन नि, होइन?
अब तपाईँले भन्नुभयो जस्तै बेला बेलामा त्यस्तो देखिन्छ, नेपाली मात्रै नभएर अरू अरू ठाउँमा पनि देखिन्छ र गैर राजनीतिक क्षेत्रमा पनि यदा कदा त्यस्ता प्रवृत्तिहरू त देखिन्छन्। त्यो समाजको विकसित संस्कारले पनि गर्दो रहेछ। तर हामी के भन्छौँ भने त्यो उचाइ हासिल गर्नुभएका, यत्रो इतिहास बनाउनु भएका पार्टीका त्यत्रा जिम्मेवार नेताहरूले त्यो बाटो रोजेर एउटा इतिहासमा उहाँहरूको नाम चाहिँ असाध्यै नराम्रो सूचीमा चढाउने काम गर्नुहुन्छ, त्यस्तो हामीलाई लाग्दैन। मैले सुनेसम्म चाहिँ विश्वासको मतको पक्षमा उहाँहरू आउनुहुन्छ, त्यसका लागि पार्टी नेतृत्वसँग केही गम्भीर कुराकानी भइरहेको छ।
पार्टीभित्र माधव कुमार नेपाल पक्ष, झलनाथ खनाल लगायतका सांसदहरूसँग, नेताहरूसँग तपाईँहरूको विमर्श भएको छ वा छैन? विश्वासको मत लिने सन्दर्भमा पार्टी इन्ट्याक्ट राख्ने, संसदीय दल इन्ट्याक्ट राख्ने विषयमा व्यक्तिगत रूपमा पार्टीभित्र छलफल भएको छ कि छैन?
पटक पटक कुराकानी भइरहेको छ, सांसदहरूसँग, नेताहरूसँग विभिन्न तहबाट कुराकानी भइरहेको छ। यो विश्वासको मतको प्रसङ्गभन्दा अलिक अगाडि पार्टीमा इन्ट्याक्ट बस्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीका नेता माधव कुमार नेपालले बोलाएकै ठाउँमा बोलाएकै समयमा गएर उहाँले पटक पटक वार्ता गर्नुभएको सर्वसाधारण जाहेर नै छ।
तर त्यो वार्ताको निष्कर्ष भनेको त माधव कुमार नेपालले वार्ताबाट बाहिर निस्किसकेपछि अब त झनै कुरा गर्ने बाटै सकियो, पार्टीभित्र रहन सक्ने अवस्था त देखिँदै देखिएन भनेर सार्वजनिक रूपमा त भन्नुभएको हो।
उहाँले बोल्नुभयो त्यसरी हामीले पनि सुन्यौँ। तर के भने सधैँभरि हामीले चाहिँ सम्भावनाका ढोकाहरू बन्द भएको ठान्नु हुँदैन, ठानेका पनि छैनौँ, किनभने राजनीतिलाई मान्छेहरूले अनन्त सम्भावनाको खेल हो पनि भन्छन्। त्यसकारणले यो अन्त्य भइसकेको अवस्था चाहिँ होइन, संवाद फेरि पनि जोडिन सक्छ र संवादका सूत्रहरू पनि क्रियाशील भएर लागेको हामीले देखिरहेका छौँ। यस्तो बेलामा चाहिँ म विश्वास गर्न चाहन्छु कि अब त्यो एउटा अँध्यारो भविष्यको गर्ततर्फ धकेलिने काम उहाँहरूबाट हुँदैन र संसदीय व्यवस्थाको मूल्य मान्यतालाई पालना गर्दै उहाँहरू आफूलाई निर्वाचित गर्ने पार्टीको पक्षमा उभिनुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। अब एउटा अर्को पनि प्रसङ्ग म थप्छु, बाई चान्स कथम कदाचित चाहिँ ल विश्वासको मत प्राप्त भएन, केपी शर्मा ओलीको सरकार टिकाउने पक्षमा सांसदहरूको बहुसङ्ख्या उभिएन भने के हुन्छ भन्ने कुरातर्फ हामी जाँदाखेरि चाहिँ के हो भने नेकपा एमाले 2048 सालपछि यो मुलुकमा सबभन्दा धेरै प्रमुख विपक्षी दलको बेन्चमा उभिएर जनमत निर्माण गर्दै आएको र पटक पटक चुनाव जितेको पार्टी हो। त्यसकारण त्यो पनि हाम्रा लागि चाहिँ स्वीकार्य नै छ।
भनेको नेकपा एमाले यदि यो सरकारले विश्वासको मत आर्जन गर्न सकेन संसदमा भनेदेखि प्रतिपक्षमा बस्नको लागि पनि मनस्थिति बनाइसकेका छ।
एकदमै हामी राजी खुसीका साथ, किनभने हाम्रो एकल बहुमत यो संसदमा छैन। 74 सालको निर्वाचनमा कसैले पनि बहुमत प्राप्त नगरेको अवस्था हो। हामीले गठबन्धन निर्माण गर्न गऱ्यौँ, त्यो गठबन्धनले बहुमत प्राप्त गर्यो। गठबन्धन पार्टी एकतामा रूपान्तरित गरेर त्यसलाई दीर्घजीवी बनाउने अनेकन प्रयास गर्दा पनि हामीले त्यो सफलतापूर्वक अगाडि बढाउन सकेनौँ। पार्टी विभाजित भइसकेको थियो, तर विभाजित भइसके पनि फाल्गुन 23 गते सर्वोच्च अदालतले केवल विभाजनको एउटा चाहिँ एउटा त्यो फैसला मार्फत वैधता मात्रै दिएको हो। एक किसिमले व्यवहारमा त विभाजित भइसकेको थियो, किनभने प्रचण्डसँग सहकार्य गरेर जान सकिँदैन भन्ने निष्कर्षमा त हामी पुगिसकेका थियौँ। यस्तो बेलामा हामी के छ भने आफ्नो बहुमत नभएको स्थितिमा चाहिँ हाम्रो पार्टी ठुलो पार्टी हो संसदको, त्यो नाताले चाहिँ सरकार केही समय हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ। अब त्यो पनि भएन भने हामीलाई कुनै गाह्रो छैन, आसानीका साथ हामी विपक्षमा बसेर पनि जनताको सेवा गर्न सक्छौँ।
आजका दिनमा चाहिँ नेपाली कङ्ग्रेसले सरकारको विश्वासको मत लिने प्रयत्नलाई असफल बनाउने भनेर निर्णय गरिसकेको र तपाईँले उल्लेख गरेको जसपाको एउटा ठुलो कित्ताले पनि त्यही हिसाबले तयारी गरिराखेको र माओवादीले पनि समर्थन फिर्ता लिइसकेको र पार्टीभित्र पनि धेरै सांसदहरू विपक्षमा उभिरहेको र विपक्षी गठबन्धनतर्फ निकट रहेको अवस्थामा तपाईँहरूले कति मत प्राप्त गर्नुहुन्छ भन्ने आकलन गर्नुभएको छ आजको दिनमा? भोलि बढ्ला नबढ्ला घट्ला, आजको दिनमासम्म चाहिँ
एउटा कुरो के प्रश्न हो भनेदेखि हामीले अपेक्षा गरेको 27 गतेसम्ममा हामी 121 हाम्रो पार्टीको चाहिँ नि जस्ताको तस्तै गर्छौँ भन्ने विश्वास अहिले पनि हाम्रो छ। त्यस्तो स्थिति भयो भने हामीलाई बहुमत पुग्ने गरी हामी मत प्राप्त गर्न सक्छौँ जनता समाजवादी पार्टीको तर्फबाट र अरू केही संसदका साना पार्टीहरूको तर्फबाट।
अब यदि चाहिँ संसदमा विश्वास प्राप्त हुन सकेन भने त बाटो क्लियरै छ त, अल्पमतमा हुँदाहुँदै सरकारमा बस्नुपर्छ भन्ने छैन। हामीले चाहेका थियौँ कि इतिहासमा कहिल्यै निर्वाचित सरकारले 5 वर्ष नेपालमा चलाएको रेकर्ड छैन, कम्तीमा हामी 5 वर्ष सरकार चलाउँ, कन्टिन्यू गरौँ भन्ने पक्षमा छौँ। यदि सांसदहरूको तर्फबाट र राजनीतिक दलहरूको तर्फबाट त्यो समर्थन प्राप्त भयो भने हामी त्यो कन्टिन्यू गर्न चाहन्छौँ, हुँदै भएन भने हाम्रा लागि त्यो पनि स्वीकार्य छ र हामी वास्तवमा बाहिर बसेर जनताको सेवा गर्छौँ र सरकारमा बस्नेहरूले कस्तो काम गर्छन् भन्ने पनि हामीले पूर्वानुमान गरेका छौँ। त्यो गठबन्धन जसमा धेरैवटा जोडजाड गरेर बल्ल बल्ल बनाएको नेतृत्व पनि हामीले देखेकै चिरपरिचित नेतृत्व छ र मुलुकको वस्तुगत परिस्थिति पनि हामी सबैका बिचमा जग जाहेर छ। कोभिडको यत्रो महामारी छ, विश्व बजारमा कुनै स्वास्थ्य सामग्रीहरू पाउने स्थिति छैन। यत्रो ठुलो सङ्कटका बिचमा अब सबै मिलेर अगाडि बढ्नुपर्ने बेलामा सरकारलाई खुट्टो तान्ने र सत्ता समीकरणको चलखेलमा मात्रै रमाउनेहरूले भोलि के काम गर्नु होला भन्ने पनि हामी अनुमान गर्न सक्छौँ। त्यसकारण हामीलाई साह्रै गाह्रो छैन, दुईटै भूमिका हामी खेल्न तयारै छौँ।